कुरा। अब फङ्सनको कुरा गर्दाखेरि चाहिँ यो के हो भन्दाखेरि तपाईँलाई के लाग्छ, यो कार्बोहाइड्रेटको मेन फङ्सन के होला? कार्बोहाइड्रेटको मेन फङ्सन के होला? हामीले खाना खाने भनेको है, हामीले खाना खाने भनेको मेन हाम्रो खानाको कन्टेन्टमा भनेको के हुन्छ? कार्बोहाइड्रेट। कार्बोहाइड्रेट हामी किन खाँदो रहेछौँ? सोर्स अफ इनर्जीको लागि। भनेको मेन फङ्सन भनेको के रहेछ? Source of energy. ल, सोर्स अफ इनर्जी भइहाल्यो। त्यसै गरी यसले के गर्छ भन्दाखेरि अरू के के गर्छ भन्दाखेरि यसले अर्ग्यानिक कम्पाउन्ड जस्तै फ्याट, अमिनो एसिडलाई चाहिँ सिन्थेसाइज गर्न अलिअलि हेल्प गर्छ है। त्यही भएर प्रिकर्सर अफ अर्ग्यानिक कम्पाउन्ड पनि भनिन्छ। लेख्नुहोस् त यसमा प्रिकर्सर, कसैको कहिलेकाहीँ सोध्छ फङ्सन अफ कार्बोहाइड्रेट भनेर। CURSORS, precursors of organic compounds like के, लाइक फ्याट्स अथवा अमिनो एसिड्स। मैले अमिनो एसिडलाई ए मात्रै लेखेँ है। ल, अब यति भयो। त्यसै गरी अरू के हुन सक्छ? अरू के हुन सक्छ? ल हेर्नुहोस् त, कुनै पनि प्लान्टको बाहिरपट्टिको पार्टलाई हामी के भन्छौँ? एक्जोस्केलेटन भन्छौँ है। बाहिरपट्टिको पार्टलाई के भन्छौँ? एक्जोस्केलेटन है। त्यो एक्जोस्केलेटन अफ प्लान्ट्समा चाहिँ हामीले के गर्छ भन्दाखेरि सेलुलोज भन्ने कम्पोनेन्ट फाउन्ड हुन्छ है। अब यो सेलुलोज भनेको केबाट हुन्छ? सेलुलोज भनेको पनि एक प्रकारको कार्बोहाइड्रेट हो। त्यही भएर हामीले लेख्न सक्छौँ structural component of many organisms है। त्यसै गरी हामीले कुनै कुनै इन्सेक्ट्सहरूमा पनि इन्सेक्टको बाहिरको कभरिङ वा इन्सेक्टको बाहिरको कभरिङ एक्जोस्केलेटनमा पनि हामीले कार्बोहाइड्रेट फाउन्ड गर्न सक्छौँ। त्यही भएर हामीले structural component of many organisms लेखौँ है त। यहाँसम्म डाउट छ? Structural component of many organisms. ल, अब अर्को काम के होला? हामीले खाना खाइसकेपछि ग्लुकोज भयो है, कार्बोहाइड्रेट खाइयो, ग्लुकोज फर्ममा गयो। अब सोर्स अफ इनर्जी ग्लुकोज त भयो, तर यो स्टोर हुन्छ कि हुँदैन? स्टोर हुन्छ। के को फर्ममा स्टोर हुन्छ मलाई भन्नुहोस् त? कार्बोहाइड्रेट के को फर्ममा स्टोर हुन्छ? ल, म्यासेजै गरेर भए पनि भन्नुहोस् न, कार्बोहाइड्रेट हाम्रो बडीमा के को फर्ममा स्टोर हुन्छ? ग्लाइकोजेनको फर्ममा हुन्छ है। के को फर्ममा? ग्लाइकोजेनको फर्ममा स्टोर हुन्छ। त्यही भएर हामीले लेखौँ यहाँनिर serves as storage function है। ल, अब यहाँनिर लेखिदिनुहोस् I glycogen भनेर। हाम्रो ग्लाइकोजेन भनेको मेनली लिभरमा स्टोर हुन्छ अनि अलिअलि मसलमा पनि स्टोर हुन्छ है। अनि यो के हुन्छ? ग्लुकोज एक्सेस भयो भने हाम्रो बडीमा ग्लुकोज केमा कन्भर्ट हुन्छ? ग्लाइकोजेनमा कन्भर्ट हुन्छ अनि गएर लिभरमा अनि अलिअलि मसलमा स्टोर हुन्छ। अनि जब हाम्रो बडी स्टार्भेसनको फेजमा जान्छ, यो ग्लाइकोजेन ब्रेक भएर केमा जान्छ? ग्लुकोजमा जान्छ। अनि बल्ल हाम्रो बडीले के गर्छ? इनर्जी पाउँछ है। त्यही भएर excess glucose is store in the form of glycogen. ल, यहाँ लेख्नुहोस् त क्वेसनमा, excess glucose is stored in the form of number एमा सेलुलोज, नम्बर बीमा राइबोज, नम्बर सीमा ग्लाइकोजेन, डीमा ग्याल्याक्टोज। ल, एन्सर के भयो मलाई भन्नुहोस् त? एन्सर के भयो? ल, एन्सर के भयो हाम्रो? ग्लाइकोजेन। हाम्रो बडीमा के को फर्ममा स्टोर हुँदो रहेछ कार्बोहाइड्रेट? ग्लुकोज भनेको ग्लाइकोजेनको फर्ममा स्टोर हुन्छ। ल, यहाँसम्म डाउट छैन भने हामी क्लासिफिकेसनतिर मुभ गरौँ। डाउट छ यहाँसम्म?
छैन सर।
ल, ओके। अब क्लासिफिकेसनको कुरा गरौँ। हामीले कार्बोहाइड्रेटलाई कति टाइप्समा क्लासिफाई गर्न सक्छौँ होला? मलाई भन्नुहोस् त, कार्बोहाइड्रेटलाई कति टाइप्समा क्लासिफाई गर्न सक्छौँ होला?
4 टाइप।
ल, 4 टाइप्स ठिकै छ है। तपाईँले मोनोस्याकाराइड्स, डाइस्याकाराइड्स, ओलिगोस्याकाराइड्स र पोलिस्याकाराइड्स भन्नु होला। तर अहिले रिसेन्टमा चाहिँ के छ भन्दाखेरि डाइस्याकाराइड्सलाई छुट्टै क्लासिफाई गरिँदैन है, ओलिगोस्याकाराइड्स भनेर 2 to 10 monosaccharides युनिटलाई एकैचोटि हामी केमा राख्छौँ? ओलिगोस्याकेराइड। त्यही भएर म अहिले रिसेन्ट क्लासिफिकेसन अनुसारले ओलिगोस्याकेराइड्स भनेर डाइसेकेराइड्सलाई त्यही भित्र हालिदिन्छु है। ल, तपाईँहरू फेरि अब यहाँनिर किन डाइसेकेराइड्स आएन भनेर टुवा नपर्नु होला। हामी ओलिगोस्याकेराइड्स भित्रै के गर्छौँ? डाइसेकेराइड्सलाई इन्क्लुड गर्छौँ। क्लासिफिकेसनको कुरा गर्दाखेरि के रहेछ? सुरुमा भनेको मोनोस्याकेराइड्स। ल, मोनोस्याकेराइड्स भनिसकेपछि अब यसमा कस्तो कस्तो क्लासिफिकेसन हुन्छ होला?
मोनोस्याकेराइड।
ल, मोनोस्याकेराइड्स भनिसकेपछि यो अब ल, ठिक छ, तपाईँले भन्नुभएको ठिक छ, ग्लुकोज भने पनि ठिक छ है।
एल्डोज र केटोज।
ल, यो कार्बोहाइड्रेट चाहिँ अझै सिम्पलर फर्ममा ब्रेकडाउन हुन सक्दैन है। त्यसै गरी अब हेर्नुहोस् त, यहाँ माथि हेर्नुहोस् त, मैले तपाईँहरूलाई भनेको थिएँ नि, कार्बोहाइड्रेट is पोलिहाइड्रोक्सी अल्डिहाइड अथवा किटोन। भनेपछि यो के छ? यो मोनोस्याकेराइड्स पनि एउटा अल्डिहाइडवाला ग्रुपको हुन्छ, एउटा किटोनवाला ग्रुपको हुन्छ है। ल, अब भन्नुहोस् त, अल्डिहाइडवाला ग्रुपको मोनोस्याकेराइड्सको नाम के होला? ल, तपाईँले भनिराख्नु भएको के छ? ग्लुकोज है। त्यसै गरी किटोन ग्रुप भएको मोनोस्याकेराइडको नाम के होला? कमन फ्रुक्टोज। के रहेछ? फ्रुक्टोज है। ग्लुकोज र फ्रुक्टोज भनेको फङ्सनल आइसोमर हो। किन फङ्सनल आइसोमर भयो? एउटा अल्डिहाइड छ, एउटा किटोन छ। त्यही भएर तपाईँहरूलाई यसरी पनि सोध्न सक्छ है। अल्डिहाइड र किटोन फङ्सनल आइसोमर भएको भएर अल्डिहाइड कन्टेन गर्ने मोनोस्याकेराइड्स के रहेछ? ग्लुकोज। त्यसै गरी अब किटोन कन्टेन गर्ने मोनोस्याकेराइड्स के रहेछ? फ्रुक्टोज। अल्डिहाइड के अरे glucose and fructose are functional आइसोमरसम्म भन्न सकिन्छ है। ल, लेखाइदिउँ म तपाईँहरूलाई। ल, लेख्नुहोस् त, मोनोस्याकेराइड्समा नम्बर एमा अल्डोज। अब अल्डोज भनेको के? कन्टेन्ट्स मैले फङ्सनल ग्रुप एज अल्डिहाइड लेखाइदिन पर्छ। ल, फङ्सनल ग्रुप भनेको त बुझ्नुहुन्छ नि, अब केमिस्ट्री पढाउने कुरा भएन। ल, लेख्नुहोस् त, contains aldehyde as functional group, FG भनेको फङ्सनल ग्रुप। अब यसको कमन एक्जाम्पल के रहेछ? ग्लुकोज रहेछ। ल, अब तपाईँलाई ग्लुकोज भन्दा कुनै एक्स्ट्रा नाम हाल्न मन लाग्यो भने ग्लिसरल्डिहाइड पनि भन्न सक्नुहुन्छ है। के रहेछ? ग्लिसरल्डिहाइड। ल, कहिलेकाहीँ सोध्न सक्छ तपाईँलाई, ग्लुकोज सँगसँगै अर्को के रहेछ? ग्लिसरल्डिहाइड। त्यसै गरी यहाँ हेर्नुहोस्, ल, अल्डोजमा त त्यो भयो, अब किटोजमा के हुन्छ होला? किटोज भनेको कन्टेन्स के हुनुहुन्छ फङ्सनल ग्रुप?
फ्रुक्टोज।
फङ्सनल ग्रुप किटोन हुन्छ है। फङ्सनल ग्रुप के हुन्छ? किटोन हुन्छ। अब एक्जाम्पल, कमन एक्जाम्पल के भयो? फ्रुक्टोज। कमन एक्जाम्पल के भयो? फ्रुक्टोज। अब तपाईँलाई कहिलेकाहीँ एक्स्ट्रा पढ्न मन लाग्यो, एक्स्ट्रा पढ्न मन लाग्यो भने डाइहाइड्रोक्सी एसिटोन पनि हाल्न सक्नुहुन्छ है। Dihydroxy acetone. ल, अब मलाई भन्नुहोस् त, हाम्रो क्लासिफिकेसन कतिवटा रहेछ? मेनली थ्रीवटा मेजर ग्रुपमा क्लासिफाई गरिन्छ अहिले न्यू अनुसार। नम्बर वानमा के रहेछ? मोनोस्याकेराइड। मोनोस्याकेराइडलाई अझै ब्रेकडाउन गर्न सकिन्छ त? मोनोस्याकेराइडलाई ब्रेकडाउन गर्नै सकिँदैन। यो भनेको सिम्पलेस्ट कार्बोहाइड्रेट भयो। अब यसमा कति टाइप्स रहेछ? फङ्सनल ग्रुपको आधारमा एउटा अल्डोज रहेछ, एउटा के रहेछ? किटोज रहेछ। अल्डोजमा कमन एक्जाम्पल तपाईँले के बुझ्न पर्यो? ग्लुकोज त भनिहाल्नुहुन्छ, अर्को एक्स्ट्रा के भन्ने?
ग्लिसरल्डिहाइड।
ल, ग्लिसरल्डिहाइड। त्यसै गरी किटोजमा हाम्रो मेन कमन एक्जाम्पल के पर्यो? फ्रुक्टोज र डाइहाइड्रोक्सी एसिटोन। एसिटोन भनेको के आयो? ओएनई। हेर्नुहोस् त, ओएनई आएको जति सबै के हुन्छ? किटोन ग्रुप फङ्सनल हुन्छ है। ल, अब मोनोस्याकेराइड हामी यतिमै सकाउँछौँ। अब हाम्रो अर्को के छ भन्नुहोस् त? ल, ओलिगोस्याकेराइड्स है। अब हामी डाइस्याकेराइड्सलाई एकैचोटि यसमै इन्क्लुड गर्छौँ। अहिले हामीले डाइस्याकेराइड्स भनेर छुट्टै पढ्न पर्दैन। ल, ओलिगोस्याकेराइड्स भनेपछि यो सिम्पलर हो त? होइन। यसमा के हुँदो रहेछ? यसमा के हुन्छ भन्दाखेरि झन्डै झन्डै 2देखि 10वटा चाहिँ मोनोस्याकेराइड्स हुन्छ। कन्टेन्स कति? 2 to 10 monosaccharides भन्दो रहेछ है। MONOSACCHARIDES, contains 2 to 10 monosaccharides। ल, अब यसमा कमन एक्जाम्पल के होला भन्नुहोस् त मलाई।
मोनोस्याकेराइड्स, ओलिगोस्याकेराइड।
ल, कमन एक्जाम्पल भन्नुहोस् त।
ल, तपाईँलाई डाइसेक्राइड्सको इक्जाम्पल थाहा होला नि, तपाईँले डाइसेक्राइड्सको पनि भन्न सक्नुहुन्छ है, किनभने टू भनेको केमा पर्छ? डाइसेक्राइड्समा पर्छ।
सुक्रोज।
हो, या सुक्रोज। अर्को?
ल्याक्टोज।
हो, ल्याक्टोज। अर्को?
माल्टोज।
अब तपाईँले यहाँनिर यसी सुक्रोज, ल्याक्टोज र माल्टोज भनेर पाउनुहुन्न, तपाईँले यसको ब्रेकडाउन प्रोडक्ट पनि थाहा पाउनुपर्छ है, एमएलटिओएससी। ल, अब तपाईँले सुक्रोजलाई ब्रेकडाउन गर्नुभयो भने के के पाउनुहुन्छ?
ग्लुकोज र फ्रुक्टोज।
हो, यस, ग्लुकोज प्लस फ्रुक्टोज है। सुक्रोजलाई ब्रेक गर्नुभयो भने के पाउनु हुँदो रहेछ? Glucose plus fructose. त्यसै गरी ल्याक्टोजलाई ब्रेक गर्नुभयो भने के पाउनुहुन्छ होला?
ल्याक्टोज, ग्लुकोज र ग्ल्याक्टोज।
ग्लुकोज र हो, ग्याल्याक्टोज। ग्लुकोज प्लस के हुँदो रहेछ? Glucose plus galactose. ल, अब अर्को भन्नुहोस् मलाई, माल्टोजको के होला?
Glucose plus
glucose plus
ग्लुकोजै हुन्छ।
हो, यस, एक्ज्याक्टली। ग्लुकोज प्लस के हुन्छ? ग्लुकोज। अब मलाई तपाईँहरूले है यति चाहिँ कहिले पनि बिर्सिन पाउनुहुन्न, यो तपाईँहरूले बिर्सिन पाउनुहुन्न, यो सोधिरहने क्वेसन, हिट लिस्टेड क्वेसनमा पर्छ है। ल, तपाईँले भन्नुहोस् त, सुक्रोजको अब यहाँनिर ब्रेकडाउन प्रोडक्ट के रहेछ? Glucose plus fructose. ल्याक्टोजको के रहेछ?
Glucose plus galactose.
Glucose plus galactose. त्यस गरी माल्टोजको के रहेछ?
Glucose plus
glucose. अब मलाई यहाँ सुन्नुहोस् ल, म तपाईँलाई यहीँनिर एउटा कन्टेन्ट थपिहाल्छु। यहाँ हेर्नुहोस् त, यहाँनिर ल, यहाँनिर हेर्नुहोस् ल, यहाँनिर हेर्नुहोस् त, यो सुक्रोज भनेको ग्लुकोज र फ्रुक्टोजले बनिरहेको रहेछ। एउटै कम्पाउन्डले बनिरहेछ कि दुईटा कम्पाउन्डले बनिरहेछ?
दुईटा कम्पाउन्ड।
दुईटा कम्पाउन्डले। त्यसै ल्याक्टोज हेर्नुहोस् त, ग्लुकोज प्लस ग्यालेक्टोजले बनिरहेछ। एउटाले बनिरहेछ कि दुईटाले?
दुईटाले त्यो पनि।
दुईटाले। त्यसै हेर्नुहोस् त, माल्टोजमा ग्लुकोज प्लस के छ?
ग्लुकोज।
ग्लुकोज। यो सेम कम्पाउन्डले बनेको छ नि, सेम कम्पाउन्डले बनेको ओलिसेक्राइड्स अथवा पोलिसेक्राइड्सलाई के भन्छौँ भन्दाखेरि हामी के भन्छौँ? होमो पोलिसेक्राइड अथवा होमो ओलिगोसेक्राइड्स भन्छौँ है। यदि त्यो पोलिसेक्राइड छ भने के भन्छौँ? होमो ओलिगोसेक्राइड। त्यसै गरी यदि पोलिसेक्राइड रहेछ भने होमो पोलिसेक्राइड भन्छौँ है। ल, त्यही भएर यहाँनिर हेर्नुहोस् त, यो माथिको दुईटा छ नि, छुट्टा छुट्टै कम्पाउन्डले बनिरहेछ, त्यही भएर हामी यसलाई के भन्छौँ? हेटेरो भन्छौँ। के भन्छौँ? हेटेरो। अब यदि ओलिगोसेक्राइड छ भने हेटेरो ओलिगोसेक्राइड्स, त्यसै गरी यदि पोलिसेक्राइड छ भने के भन्छौँ? हेटेरो पोलिसेक्राइड है। ल, यहाँसम्म डाउट छ तपाईँहरूलाई?
छैन।
ल, अब यहाँ लेखिदिइहालौँ है। अब यसमा भन्दा पनि म तल्लो अर्कोमा लेखाइदिन्छु। ओलिगोसेक्राइड्स भनेको भइहाल्यो, अब पोलिसेक्राइड्स लेखाउँ अनि त्यसमा डिल गरौँ। ल, अब पोलिसेक्राइड्स भनेपछि के हुनु पर्यो तपाईँहरूले भन्नुहोस् त?
पोलिसेक्राइड्समा
पोली भनेपछि धेरै, पोलिमर हुनु पर्यो नि, धेरैभन्दा धेरै के हुनु पर्यो? मोनोसेक्राइड्स फ्युज भएर बन्न पर्यो है। ल, पोलिमर अफ मोनोसेक्राइड्स, यसमा धेरै पढ्नै पर्दैन। पोलिमर अफ के रहेछ? मोनोसेक्राइड्स। ल, अब यसको एक्जाम्पल भन्नुहोस् त मलाई। ल, पोलिसेक्राइड्सको एक्जाम्पल भन्नुहोस् त मलाई, कमन एक्जाम्पल भन्नुहोस्, धेरै पनि भन्न परेन, जम्मै एउटा भने पनि हुन्छ है। ल, भन्नुहोस् त। ल, तपाईँलाई सेलुलोज भन्ने सुन्नु भएको छ?
हजुर।
ल, सेलुलोज केमा फाउन्ड हुन्छ भन्नुहोस् त?
सेलुलोज होमो
सेलुलोज भनेको प्लान्टमा फाउन्ड हुन्छ है। ल, प्लान्टमा फाउन्ड हुन्छ, त्यही भएर यसमा के भन्ने? मोस्ट अब्युन्डेन्ट है। अब हाम्रो इकोसिस्टममा त सबैभन्दा धेरै प्लान्टै छ, त्यही भएर most abundant organic substance in plant kingdom. ल, तपाईँलाई मोस्ट अब्युन्डेन्ट कार्बोहाइड्रेट भनौँ भने पनि के रहेछ? मोस्ट अब्युन्डेन्ट कार्बोहाइड्रेट भनौँ भने पनि के रहेछ? सेलुलोज। किनभने मोस्ट अब्युन्डेन्ट यहाँ के छ? ल, अब मलाई भन्नुहोस् त, यो सेलुलोज भनेको पोलिस्याकाराइड बन्दो रहेछ। अब पोलिस्याकाराइड्स भनेको पोलिमर अफ मोनोस्याकाराइड्स केले बनेको हुन्छ? यो भनेको हाम्रो बनेको हुन्छ केले?
ग्लुकोजले है। यो ग्लुकोजको के रहेछ? पोलिमर रहेछ। ग्लुकोजै ग्लुकोज मिलेर हाम्रो के बनेको रहेछ? सेलुलोज रहेछ। अब मलाई भन्नुहोस् त, यो सेलुलोज छ नि, हाम्रो ह्युमन बडीले डाइजेस्ट गर्न सक्छ कि सक्दैन होला? हाम्रो ह्युमन बडीले डाइजेस्ट गर्न सक्छ कि सक्दैन?
सेलुलोज।
सकिन्छ।
ल, सक्छ र?
सक्दैन होला।
हो, यस, एक्ज्याक्टली। हाम्रो ह्युमन बडीले, म्यामल्सले नै भनौँ है, ह्युमन बडीले सेलुलोज डाइजेस्टै गर्न सक्दैन है। त्यही भएर हामीले सागहरू काँचै खायो भने सेलुलोज डाइजेस्ट गर्न सक्दैन। त्यही भएर हामीले मेनली सागहरू खाँदाखेरि पकाएर खान्छौँ र त्यही भएर हामीले लेखाउँ त यहाँनिर cannot be digested by mammals भनेर। ल, नोटमा थपिदिनुहोस्, cellulose cannot be digested by mammals अथवा ह्युमन लेख्नु है। किनभने यस्तो हुन्छ कि अब तपाईँलाई अब यहाँसम्म छ कि छैन, यो ग्लुकोजमा चाहिँ के हुन्छ भन्दाखेरि ग्लुकोजमा चाहिँ ग्लाइकोसाइडिक बोन्ड भन्ने हुन्छ के, ग्लाइकोसाइडिक बोन्ड भन्ने हुन्छ। त्यो बोन्डलाई ब्रेकडाउन गर्ने इन्जाइम हाम्रो बडीमा हुँदैन है, म्यामल सेलमा हुँदैन। त्यही भएर यो बिटा ग्लाइकोसाइडिक बोन्ड भन्ने ब्रेकडाउन गर्न सक्दैन, त्यही भएर ह्युमन बडीमा म्यामल्समा डाइजेस्ट हुँदैन। तपाईँलाई यो मैले लेखाइदिन पर्छ कि तपाईँले लेख्नुहुन्छ भन्नुहोस् त? किन यो डाइजेस्ट हुन सक्दैन? किनभने हाम्रो यो बिटा ग्लाइकोसाइडिक बोन्ड ब्रेक गर्ने इन्जाइम हाम्रो बडीमा फाउन्ड हुँदैन है। ल, यो लेखाइदिन पर्छ मैले।
लेखाइदिनु सर।
ल, यही एड गरिदिएँ है मैले। Because they lack enzyme that breaks अथवा क्लिप्स भने पनि हुन्छ है। बिटा ग्लाइकोसाइडिक बोन्ड। अब यो बिटा ग्लाइकोसाइडिक बोन्ड भनेको चाहिँ के हो भन्नुहुन्छ भने यही ग्लुकोजलाई पोलिमराइज गराउने एउटा बोन्डको नाम हो है। अब यहाँ ग्लुकोजलाई जोइन गराउने बोन्डको नाम रहेछ। ल, यही मुनि लेखिदिनुहोस्, जोइन्स ग्लुकोज टु ग्लुकोज। ल, बिटा ग्लाइकोसाइडिक बोन्डको काम के रहेछ? ग्लुकोजदेखि ग्लुकोजसँग जोइन गराउने काम रहेछ। ल, अब भन्नुहोस् त, मोस्ट अबिन्डेन्ट कार्बोहाइड्रेट भनौँ भने तपाईँले के खान्न पर्यो एन्सरमा?
सेलुलोज।
ल, सेलुलोज। सेलुलोज हाम्रो ह्युमन बडीले डाइजेस्ट गर्न सक्छ त?
सकिँदैन।
सक्दैन। किन सक्दैन रहेछ?
किनकि
किनभने त्यहाँनिर यो ग्लुकोज जोइन गरेर जुन सेलुलोज बनाउँछ, त्यो बोन्डको नाम भनेको बिटा ग्लाइकोसाइडिक बोन्ड हो र त्यो बोन्ड ब्रेक गर्ने हाम्रो ह्युमन बडीमा अथवा म्यामल्समा इन्जाइम हुँदैन, त्यही भएर हाम्रो बडीले डाइजेस्ट गर्न सक्दैन। ल, यहाँसम्म ठिक छ?
ठिक छ सर।
ल, अब हेर्नुहोस्, हेटेरोपोलिस्याकाराइडमा पनि जाउँ है त। ल, पोलिस्याकाराइड्स भनेको अब एउटा के भयो? Common example cellulose. Cellulose भनेको हेर्नुहोस् त, सिङ्गल एउटा ग्लुकोजै मात्रै बनिरहेको छ, त्यही भएर हामीले यसलाई के भन्न सक्यो? सेलुलोज भनेको यसलाई के भन्न सक्यो हामीले? हेर्नुहोस् त, होमो पोलिस्याकाराइड, किनभने एउटैले बनाएको छ नि। ल, यसलाई होमोपोलिस्याकाराइड भन्यो। ल, त्यसै गरी अब तपाईँहरूलाई हेटेरोपोलिस्याकाराइड भन्ने चाहिँ खासै सोध्दैन होला, त्यही पनि म लेखाइदिन्छु। ल, हेटेरोपोलिस्याकाराइड्स भनेको दुई वा दुईभन्दा बढी के हुन्छ? कार्बोहाइड्रेटहरू मिलेर बनिरहेको हुन्छ है। त्यही भएर हेटेरोपोलिस्याकाराइडको एक्जाम्पल लेख्नुहोस् त। हेटेरोपोलिस्याकाराइडको कमन एक्जाम्पल भनेको एउटा भनेको के छ भन्दाखेरि तपाईँलाई हेपारिन भन्ने सजिलो हुन्छ। एउटा के रहेछ? हेपारिन। अर्को भनेको हाइलारुनिक एसिड भन्ने हुन्छ। यो हाइलारुनिक एसिड भन्ने कहाँ फाउन्ड हुन्छ तपाईँलाई थाहा छ? ल, तपाईँले ह्युमन स्पर्म पढ्नुभयो? ल, ह्युमन स्पर्मको टिपमा पनि के हुन्छ? हाइलुरोनिक एसिड हुन्छ। सँगसँगै कहाँ हुन्छ भन्दाखेरि यो चाहिँ भिट्रस ह्युमर अफ आइजमा हुन्छ। अब एक्वस ह्युमर र भिट्रस ह्युमर भन्ने थाहा छ नि तपाईँलाई। त्यहाँ आईको अगाडि रेटिनानेर क्याभिटी हुन्छ, त्यहाँ एक्वस ह्युमर र भिट्रियस ह्युमर भन्ने हुन्छ है। त्यहाँनिर पनि यो हाइलोरोनिक एसिड भन्ने फाउन्ड हुन्छ। त्यसै गरी तपाईँको हेपारिनको कुरा गर्ने हो भने के हुन्छ? यो हेपारिन भनेको के हुन्छ? हाम्रो ब्लडमा एन्टिकोगुलेन्टको पनि अलिअलि काम गर्छ है।
ल, तपाईँले यति एक्जाम्पल मात्रै कन्ठ गर्दा हुन्छ। यसमा हेटेरोपोलिस्याकाराइडमा कतिवटा एक्जाम्पल रहेछ तपाईँले सम्झिन पर्ने? दुईटा। एउटा के रहेछ? हेपारिन है।
हेपारिन।
अर्को के रहेछ? Hyaluronic acid, HYALURONIC, hyaluronic acid. ल हेर्नुहोस् त, हाइलुरोनिक एसिड। अब यो हाइलुरोनिक एसिड भनेको कहाँ फाउन्ड हुन्छ? कहाँ फाउन्ड हुन्छ? एउटा भनेको कहाँ फाउन्ड हुन्छ? तपाईँ त लेखाइदिनै पर्ने रहेछ। ल, एउटा भनेको स्पर्ममा फाउन्ड हुन्छ, अर्को भनेको एक्वस ह्युमर अफ आईमा फाउन्ड हुन्छ है। एक्वस ह्युमर अफ आईमा, आँखाको अगाडि क्याभिटी हुन्छ, त्यसमा पनि फाउन्ड हुन्छ। ल, अरू भनेको साइनोभियल जोइन्टमा भन्ने हुन्छ, त्यो तपाईँलाई माइनर कुरा हो। ल ठिकै छ। यहाँसम्म केही डाउट छ तपाईँहरूलाई?
छैन।
ल छैन। ल भन्नुहोस् त, तपाईँले अहिलेसम्म कार्बोहाइड्रेट भनेको के रहेछ? ल एकचोटि रिभिजन गर्नुहोस् त, कार्बोहाइड्रेट भनेको के रहेछ? पोलिहाइड्रोक्सी।
आजबाट हाम्रो क्लास हो कि?
ल म्युट गर्नुहोस् त, कस्तो यहाँनिर। ल म्युट गरेर घरमा बोल्नुहोस् है। ल अब यहाँ हेर्नुहोस्, फङ्सन त अब तपाईँहरूले भनिहाल्नुहुन्छ है। अब हाम्रो बडीमा ग्लुकोज अथवा कार्बोहाइड्रेट के को फर्ममा स्टोर हुँदो रहेछ?
ग्लाइकोजेन। ए ग्लुकोज होइन,
ग्लुकोजको फर्ममा होइन है, ग्लाइकोजेनको फर्ममा, ग्लाइकोजेनको फर्ममा स्टोर हुन्छ। र यो ग्लाइकोजेन केमा स्टोर हुन्छ? कुन अर्गानमा स्टोर हुन्छ होला?
लिभरमा।
हो, लिभर सँगसँगै केमा पनि हुन्छ अलिअलि?
मसलमा।
ल यस, मसलमा है। ल अब भन्नुहोस् त, क्लासिफिकेसन कति टाइप्सको रहेछ हाम्रो कार्बोहाइड्रेटको? Three types. Number one के रहेछ? मोनोस्याकाराइड्स। मोनोस्याकाराइड्समा के के रहेछ? बेस्टन फङ्सन एउटा अल्डोज। अल्डोजमा कमन एक्जाम्पल के रहेछ?
ग्लुकोज।
ग्लुकोज र
ग्लिसरल्डिहाइड।
ग्लिसरल्डिहाइड है। किटोजमा त्यस्तै के रहेछ?
फ्रुक्टोज र डिहाइड्रो।
फ्रुक्टोज र डिहाइड्रो
डी होइन है, डाइहाइड्रो, दुईटा हाइड्रो छ, दुईटा ओएच ग्रुप छ, त्यही भएर यहाँ डाइहाइड्रोक्सी एसिटोन। डाइहाइड्रोक्सी, हाइड्रोक्सी भनेको के हुन्छ? ओएच। अगाडि डाई छ, डाई भनेको दुईटा, डी नभन्ने डाई भन्ने है। ल त्यसै गरी तपाईँलाई ओलिगोस्याकाराइड्स भनेको के रहेछ? 2 to 10 monosaccharides है। तपाईँको डाइस्याकाराइड्स के भित्रै पर्यो? डाइस्याकाराइड्स के भित्रै पर्यो?
ओलिगोस्याकाराइड्स भित्र।
ओलिगोस्याकाराइड्स भित्रै पर्यो। त्यसै गरी अब हेर्नुहोस् त, सुक्रोजलाई ब्रेकडाउन गर्यो भने के के फर्मेसन हुँदो रहेछ?
Glucose plus fructose.
त्यसै गरी ल्याक्टोजलाई ब्रेकडाउन गर्यो भने के फर्मेसन हुँदो रहेछ?
Glucose plus galactose.
ल त्यसरी माल्टोजलाई ब्रेक गर्नुभयो भने के हुन्छ?
Glucose plus
glucose.
ल अब मलाई भन्नुहोस्, पोलिस्याकाराइड्समा कमन एक्जाम्पल के रहेछ?
सेलुलोज।
ल सेलुलोज भनेको कुन कम्पाउन्डले बनेको हुँदो रहेछ? ग्लुकोज है। जिएलयुसिओएस, एउटा यल बढी भएछ। ल यहाँ मिलाउनुहोस्। अब हेर्नुहोस् त, यो ग्लुकोज एउटै सिङ्गल कम्पाउन्डले बनिरहेको छ, त्यही भएर यसलाई हामी होमोपोलिसेकाराइड भन्ने कि हेटेरोपोलिसेकाराइड? होमोपोलिसेकाराइड है। त्यसै गरी हेर्नुहोस् त, most abundant organic substance in plant kingdom भनौँ भने के हुँदो रहेछ तपाईँको?
Plant kingdom.
Cellulose है। यहाँनिर नेचरमै फाउन्ड हुने सबैभन्दा मोस्ट अबन्डेन्ट कार्बोहाइड्रेट भनौँ भने नेचरमै है सेलुलोज हुन्छ। ल अब यो त तपाईँले भनिहाल्नुहुन्छ, किनभने बिटा ग्लाइकोसाइडिक बोन्ड ब्रेक गर्न सक्दैन। हेटेरोपोलिसेकाराइड भनेको सिङ्गल कार्बोहाइड्रेटले बनेको कि धेरैवटा कार्बोहाइड्रेटले?
हेटेरो भनेको सिङ्गलले।
हेटेरो भनेपछि सिङ्गलले हो त?
होइन, दुई भन्दा
धेरैले हो है। होमो भनेको चाहिँ सिङ्गल हो है, एउटैले हो। हेटेरो भनेको धेरैले हो। त्यही भएर यसमा कमन एक्जाम्पल के रहेछ?
हेपारिन।
अनि
एक्वस ह्युमर अफ
ल हाइलुरोनिक एसिड रहेछ। हाइलुरोनिक एसिड कहाँ फाउन्ड हुन्छ? फाउन्ड इन स्पर्म। सँगसँगै कहाँ?
Aqueous humor of eye. Aqueous humor of eye.
ल एक्वस ह्युमर अफ I. ल अब तपाईँहरूले यहाँनिर आइसोमरिजम इन मोनोस्याकाराइड्स भनेर पढ्नु भएको छ तपाईँहरूले? आइसोमरिजम भनेको डी फर्म एल फर्म भन्ने, डेक्स्ट्रा रोटेटरी लेभेटरी भनेर पढ्नु भएको छ? ल एक्स्ट्रा कन्टेन्ट छ भने म पढाउँदिनँ, त्यही भएर म तपाईँलाई स्किप गरेर सोधिरहेको छु। ल तपाईँलाई D form glucose, L form glucose भन्ने थाहा छ?
त्यो त हामीलाई।
ल।
ल, अप्टिकल एक्टिभिटी भन्ने यस्तो रेसमिक मिक्सचर, इपिमर्स, एनोमर्स भन्ने यस्तो केही थाहा छ कि तपाईँलाई एक्स्ट्रा कन्टेन्ट हुन्छ भने म पढाउँदिनँ के? ल, तपाईँलाई त्यो खासै कभर भएको छ जस्तो लागेन। ल, म यहाँ डाइसेकेराइड्सको चाहिँ तपाईँलाई टाइप्स भनिदिन्छु ल त। ल, तपाईँलाई त्यो रेसमिक मिक्सचर सोधेको छ जस्तो लागेन, कोर्समा छ जस्तो लागेन। ल, डाइसेकेराइड्सको टाइप्स हेरौँ है। अब डाइसेकेराइड्सको टाइप्स हेर्दाखेरि डाइसेकेराइड्स अथवा ओलिगोसेकेराइड्स, DISSACC। ल, अब डाइसेकेराइड्स भनेको के रहेछ? यहाँनिर दुईटा मोनोसेकेराइड्स युनिट्स है, जस्तै के छ, माल्टोज, ल्याक्टोज, सुक्रोज भन्ने छ है। अब यसलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दुई टाइप्समा क्लासिफाई गरिन्छ ओलिगोसेकेराइड्स भित्रको डाइसेकेराइड्सलाई। एउटा भनेको रिड्युसिङ सुगर भनिन्छ। के भनिँदो रहेछ? रिड्युसिङ सुगर अथवा रिड्युसिङ डाइसेकेराइड्स भनिन्छ है। स्पेलिङ राइट हेर्नुहोस् तपाईँहरूले। ल, पढाएको छ, ल ठिकै छ, यो कभर गरेर म गराइदिन्छु है। ल, अब यहाँ हेर्नुहोस्, रिड्युसिङ सुगर छ नि, रिड्युसिङ सुगर अथवा रिड्युसिङ डाइसेकेराइड्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसमा फ्री अल्डिहाइड अथवा किटोन ग्रुप हुन्छ, ALDEHYD, free aldehyde अथवा किटोन ग्रुप हुन्छ। त्यसैले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो रियाक्सनमा जान सक्छ है। अनि त्यसपछि यसले के गरिदिन्छ, त्यहाँनिर दिएको रिएजेन्टलाई रिड्युस गराइदिन सक्छ। फ्री कार्बोहाइड्रेट के अरे फ्री अल्डिहाइड अथवा किटोन ग्रुप भएको भएर यसले त्यहाँ दिएको रिएजेन्टलाई रिड्युस गर्न सक्छ। त्यही भएर हाम्रो के हुँदो रहेछ, एउटा भनेको रिड्युसिङ सुगर, र रिड्युसिङ सुगरको हाम्रो कमन एक्जाम्पल भनेको एउटा माल्टोज छ, के रहेछ माल्टोज, अर्को भनेको ल्याक्टोज। तपाईँले यसरी बुझे पनि हुन्छ, सुक्रोज भन्दा बाँकी अरू सबै डाइसेकेराइड चाहिँ के छ, रिड्युसिङ सुगर छ भनेर बुझे हुन्छ है। सुक्रोज भन्दा बाँकी अरू सबै डाइसेकेराइड्स, डाइसेकेराइड्स भनेको दुईटा मोनोसेकेराइड्स मिलेर भनेको है, बाँकी सबै। अब यहाँ मैले कमन एक्जाम्पल दुईटा मात्रै लेखाइदिएँ, तर यदि तपाईँलाई अरू डाइसेकेराइड्स थाहा भयो त्यो चाहिँ एक्सेप्ट सुक्रोज छ भने के हुन्छ, रिड्युसिङ सुगर। अर्को भनेको के छ भन्दाखेरि नन रिड्युसिङ सुगर, के रहेछ, नन रिड्युसिङ सुगर। ल, नन रिड्युसिङ सुगर भनेपछि अब यसमा फ्री अल्डिहाइड हुन्छ होला कि हुँदैन होला? फ्री अल्डिहाइड ग्रुप अथवा किटोन ग्रुप हो त यसमा? होइन। विथआउट के हुन्छ, विथआउट फ्री अल्डिहाइड अथवा ketone group, without free aldehyde or ketone group. ल, आज मलाई रुगा अलिक लागेको भएर स्वर अलिकति नबुझेको छ भने भन्नु होला है, आज अलिक चिसो लागेको छ। ल, अब हेर्नुहोस् त, मैले अघि के भनेको थिएँ, नन रिड्युसिङ सुगर अथवा रिड्युसिङ सुगरमा एक्सेप्ट सुक्रोज भनौँ भने के हुँदो रहेछ, बाँकी सबै रिड्युसिङ सुगर। डाइसेकेराइड्समा सुक्रोज बाहेक के हुँदो रहेछ, सबै रिड्युसिङ सुगर। नन रिड्युसिङ सुगरमा कमन एक्जाम्पल के पर्यो हाम्रो, सुक्रोज। के पर्यो, सुक्रोज। ल, यहाँसम्म डाउट छ तपाईँहरूलाई?
छैन।
ल, अब रिड्युसिङ र नन रिड्युसिङ सुगरमा भनेको के रहेछ, फ्री अल्डिहाइड अथवा किटोन ग्रुप छ कि छैन भन्ने कुरा मात्रै भयो है। तपाईँले सुक्रोज भन्दा बाँकी सबै डाइसेकेराइड्स आयो भने के हानिदिने, सिधै रिड्युसिङ सुगर हानिदिने। ल, यहाँसम्म डाउट छ त?
छैन सर।
ल, ओके। अब तपाईँहरूलाई आइसोमरिजम पढाएको छ भन्नुभयो है, म आइसोमरिजमको गराइहाल्छु। ल, आइसोमरिजम इन कार्बोहाइड्रेट। ल, अब आइसोमरिजम भनेपछि के बुझ्नुहुन्छ तपाईँले? सेम के हुन्छ, मलिकुलर फर्मुला कि structural formula? Same chemical formula कि स्ट्रक्चरल फर्मुला आइसोमरिजममा? हेर्नुहोस् त, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यहाँ CH3 CH2 CHO रहेछ अरे है। अब यहाँनिर CH3 C double bond O CH3 रहेछ अरे। ल हेर्नुहोस् त, यहाँ पनि तिनवटा कार्बन, यहाँनिर कतिवटा हाइड्रोजन, ठ्याक्कै छवटा हाइड्रोजन एउटा अक्सिजन। यहाँ पनि हेर्नुहोस् त, तिनवटा कार्बन, छवटा हाइड्रोजन एउटा अक्सिजन, दुइटैमा सेम मलिकुलर के अरे सेम केमिकल फर्मुला छ कि छैन? यहाँ हेर्नुभयो त CH3 H6 के अरे C3H6O, यता पनि C3H6O, दुइटैको के भयो, केमिकल फर्मुला सेम भयो, तर यसको स्ट्रक्चर सेम छ कि डिफ्रेन्ट छ?
डिफरेन्ट छ है।
डिफरेन्ट छ।
हो, यस्तोलाई हामी के भन्छौँ भन्दाखेरि those compounds having same chemical formula but different structural फर्मुलालाई हामी के भन्छौँ? आइसोमर्स भन्छौँ। ल, अब हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त, ग्लुकोजको फर्मुला के हुन्छ? ग्लुकोजको फर्मुला भनेको C6H12O6 हो कि होइन?
हो।
ल, त्यसै गरी फ्रुक्टोजको पनि के हुन्छ? फ्रुक्टोजको पनि के हुन्छ? सेम फर्मुला हुन्छ, C6H12O6, तर यसको ओरिएन्टेसनमा, स्ट्रक्चरमा मात्रै फरक हुन्छ। त्यही भएर हाम्रो ग्लुकोज र फ्रुक्टोजलाई के भन्छौँ हामी? आइसोमर्स भन्छौँ। के भन्छौँ? आइसोमर्स भन्छौँ है। ल, यहाँसम्म डाउट छ? ल, तपाईँलाई यहाँनिर म नोट भनेर लेखाइदिन्छु है। ग्लुकोज र फ्रुक्टोज मात्रै नभएर म्यानोज र ग्यालाक्टोजको पनि C6H12O6 हुन्छ। त्यही भएर हामीले फ्रुक्टोज, ग्लुकोज, म्यानोज, ग्यालाक्टोज सबैलाई हामीले के भन्न सक्छौँ? आइसोमर्स भन्न सक्छौँ है। नोट लेख्नुहोस् त। ल, isomers, glucose, fructose, mannose and galactose are isomers. किन? As they have same chemical formula. ल, यो लेख्नुहोस् है। ग्लुकोज, फ्रुक्टोज, म्यानोज र ग्यालाक्टोज सबैको के हुन्छ? सबैको स्ट्रक्चर भनेको डिफ्रेन्ट हुन्छ। केमिकल फर्मुला के हुन्छ? C6H12O6। ल, अब तपाईँलाई यहाँसम्म त भयो। अब तपाईँलाई डी फर्म र एल फर्म आइसोमर भन्ने थाहा छ? D and L form isomers भन्ने थाहा छ? डी फर्म आइसोमर र एल फर्म आइसोमर्स भनेको चाहिँ एउटाको भनेको डेक्स्ट्रा रोटेटरी हुन्छ, अर्कोको ल्याबोरेटरी हुन्छ है। एउटाको के हुन्छ फुल फर्म? डेक्स्ट्रा रोटेटरी, अर्कोको ल्याबोरेटरी हुन्छ। अनि के हुन्छ भन्दाखेरि यो डी फर्म र एल फर्म भनेको चाहिँ ठ्याक्कै मिरर इमेज हुन्छ के। एउटाको मिरर इमेज, जस्तै तपाईँले यता राइट साइड राख्नु भने अर्कोतिर के जान्छ? लेफ्ट साइड जान्छ नि। आफ्नो राइट ह्यान्ड हेर्नुहोस् त, राइट ह्यान्ड यदि तपाईँले मिररमा राख्नु भने कता जान्छ? ठ्याक्कै जस्ट अपोजिट जस्तो आउँछ नि, त्यस्तै ठ्याक्कै मिरर इमेज आउँछ है। जस्तै हेर्नुहोस् त, तपाईँले यो प्याटर्नमा इमेज राख्नु भने कस्तो आउँछ? यस्तो आउँछ नि। हो, यसरी नै यदि फङ्सनल ग्रुप राइटतिर छ भने, अब डी फर्ममा राइटतिर फङ्सनल ग्रुप छ भने एल फर्ममा के हुन्छ? लेफ्टतिर आउँछ है। ल, लेख्नुहोस् त, त्यही भएर D and L form isomers भनेको के रहेछ? Mirror image of each other लेख्नुहोस्। ल, डिएनएम फर्म भनेको मैले फुल फर्म लेखाइदिनु पर्छ, डेक्स्ट्रा रोटेटरी र ल्याबोरेटरी भनेर। Mirror image of each other. एउटाको मिरर इमेज अर्को हुन्छ। अब यसलाई कसरी थाहा पाउने भन्दाखेरि चाहिँ यच र ओएच को ग्रुपको है, हाइड्रोजन र हाइड्रोक्साइड ग्रुपको ओरिएन्टेसन कार्बन एटममा कसरी भइरहेछ, टर्मिनल हाइड्रोजन के अरे टर्मिनल कार्बनमा अब हाइड्रोजन र हाइड्रोक्साइड आयनको ओरिएन्टेसन कसरी भइरहेछ, यसमा हेरेर हामीले के गर्छौँ? D and L form isomers differentiate गर्छौँ है। ल, अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि नेचुरली सुगर चाहिँ हाम्रो के फर्ममा हुन्छ हाम्रो बडीमा भन्दाखेरि चाहिँ डी फर्ममा हुन्छ है। डी फर्ममा भनेको डेक्स्ट्रा रोटेटरी भन्छ, अर्को एल भनेको ल्याबोरेटरी हुन्छ। त्यही भएर नेचुरली लेख्नुहोस् त नोट भनेर। ल, कि तपाईँलाई मैले यो डी र एलको फुल फर्म लेखाइदिनु पर्छ भने भन्नुहोस् है। ल, naturally occurring sugars are D forms and they are only metabolized. L form, हाम्रो एल फर्म सुगर्स अथवा एल फर्म्स कार्बोहाइड्रेटहरू चाहिँ हाम्रो बडीले डाइजेस्ट गर्न सक्दैन है। ल, अब तपाईँले मैले एउटा कमन इक्जाम्पल दिन्छु ग्लुकोजको। ग्लुकोजको स्ट्रक्चर हेर्नुहोस् त कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर HC double bond O CH OH C, third कार्बनमा के हुन्छ? जस्ट अपोजिट साइडमा के आउँछ? हाइड्रोक्साइड आउँछ। बाँकी सबैमा के हुन्छ?
राइट साइडमा हाइड्रोक्साइड ग्रुप हुन्छ है। बाँकी सबैमा कहाँ हुन्छ? राइट साइडमा। ल, CH2OH। अब ठ्याक्कै यसको अपोजिट गरिदिनुहोस् त। यो भनेको के भयो? डी ग्लुकोज भयो। के भयो? D glucose. अब ठ्याक्कै यसलाई अपोजिट गरिदिनुहोस् त। यहाँनिर के छ? यो ओएच हेर्नुहोस् त, यो ओएच, यो ओएच अब कता आउने भयो? यो ओएच यता आउने भयो। यता के आउँछ? हाइड्रोजन, COH। ल हेर्नुहोस् त, ठ्याक्कै जस्ट अपोजिट छ नि। यसलाई के भन्छौँ हामी? एल फर्म भन्छौँ। हेर्नुहोस् त, ठ्याक्कै मिरर इमेज छ कि छैन? यता र यता मिरर राखेर हेर्नुहोस् त, ठ्याक्कै सेम छ नि। त्यही भएर यसलाई हामी के भन्छौँ? यल फर्म र डी फर्म इमेज भनेको के रहेछ? यल फर्म र डी फर्म भनेको आइसोमर भनेको mirror image of each other भन्छ है। ल, तपाईँले ग्लुकोजको स्ट्रक्चर सोध्यो भने तपाईँले मेनली डी फर्म स्ट्रक्चर ख्याल गर्ने है। डी फर्म स्ट्रक्चर ख्याल गर्ने। एउटा माथि अब के भयो तपाईँको? अल्डिहाइड ग्रुप भइहाल्यो, माथि सिएचओ अल्डिहाइड ग्रुप भयो। अनि तपाईँले थर्ड कार्बनमा के गर्ने? लेफ्टतिर ओएच ग्रुप हालिदिने, बाँकी सबैतिर कता हुन्छ? राइट साइडमा ओएच हुन्छ। जम्मा भनेको तपाईँको कहाँमा छ? यहाँनिर थर्ड कार्बनमा लेफ्ट साइडतिर ओएच हाल्नु भयो, अनि त्यसपछि बाँकी सबैतिर के हाल्ने? ओएच हाल्ने है। ल, यसरी तपाईँको डी ग्लुकोज र एल फर्म ग्लुकोज भन्ने हुन्छ। तपाईँले कहिलेकाहीँ यो सोध्छ है, क्लासतिर चाहिँ, अब इन्ट्रान्समा चाहिँ ल्याबको लाइसेन्समा चाहिँ खासै सोध्दैन। ल, यहाँसम्म भयो। ल, यहाँसम्म भयो तपाईँहरूको?
हजुर सर।
ल, अब तपाईँलाई यहाँनिर मैले भन्नुपर्ने भनेको के छ भन्दाखेरि रेसमिक मिक्सचर भन्छ के। ल, रेसमिक मिक्सचर भन्ने सुन्नु भएको छ? रेसमिक मिक्सचर भन्ने सुन्नु भएको छ? ल, यहाँ हेर्नुहोस्, ल यहाँ हेर्नुहोस् त, यहाँ डी फर्म छ, यहाँ यल फर्म छ। यदि हामीले कुनै पनि मिक्सचरमा यो डी र यल फर्मलाई चाहिँ इक्वल कन्सन्ट्रेसनमा राख्यो है, कुनै पनि तपाईँले मिक्सचर बनाउँदै हुनुहुन्थ्यो, ल मानौँ टेस्ट ट्युबमा यदि डी फर्म र यल फर्म कन्सन्ट्रेसन चाहिँ बराबर हालेर यहाँनिर तपाईँले मिक्सचर बनाउनु भयो भने त्यसलाई के भन्छौँ हामी? Racemic mixture. ल भन्नुहोस् त, रेसमिक मिक्सचर भनेको के रहेछ? रेसमिक मिक्सचर भनेको के रहेछ? यदि डी फर्म र यल फर्म आइसोमर चाहिँ के रहेछ? इक्वल कन्सन्ट्रेसनमा प्रेजेन्ट रहेछ भने के भन्ने यसलाई? Racemic mixture. ल लेख्नुहोस् त। ल, if D and L form isomers are present in equal concentration in a mixture, it is known as के रहेछ? Racemic mixture. तपाईँले इपिमर्स भन्ने सुन्नु भएको छ? मलाई भन्नुहोस् त मेसेजमा, इपिमर्स भन्ने सुन्नु भएको छ कि पढाएको छैन?
छैन सर, हामीहरूले।
हजुर,
हामीहरूले त्यो पढेको छुइनँ सायद।
इपिमर्स। ल म इपिमर्स भनेको अलिकति मात्रै भनिदिन्छु है त। यदि दुईटा मोनोस्याकाराइड्स चाहिँ नि एउटा कन्फिगरेसन एउटा सिङ्गल कार्बनमा, जस्तै यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यहाँनिर यो थर्ड कार्बनमा मात्रै चेन्ज भएको छ नि है। ल हो, यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दा इपिमर्स। ठ्याक्कै अब यो डी फर्म र यल फर्म भयो होइन, तर यदि दुईटा डिफ्रेन्ट मोनोस्याकाराइड छ है, जस्तै ग्लुकोज अथवा ग्यालाक्टोज अथवा म्यानोज, यहाँ हेर्नुहोस् त मैले भनेको छु नि, यहाँनिर ग्लुकोज, फ्रुक्टोज, म्यानोज, ग्यालाक्टोज सबैको के छ? सेम केमिकल फर्मुला छ। यदि यस्तो सेम केमिकल फर्मुला भएको मोनोस्याकाराइड्सको कुनै पनि एउटा कार्बनमा मात्रै कन्फिगरेसन फरक छ है, काहीँ हाइड्रोक्साइड छ, काहीँ हाइड्रोजन मात्रै छ भने यस्तालाई के भन्ने? इपिमर्स भन्ने है। एउटा मात्रै कार्बन एटममा है, अरूमा धेरैमा होइन, सिङ्गल कार्बन एटममा डिफरेन्स छ भने त्यसलाई के भन्ने? इपिमर्स भन्ने। ल म तपाईँहरूलाई धेरै लेखाउँदिनँ, अब डिस्क्रिप्सन डिफिनेसन मात्रै लेखाउँछु है। इपिमर्स भनेको के रहेछ?
Two monosaccharides are के भन्ने? Epimers if they differ in configuration around a single carbon atom है। एउटा कार्बनमा त यदि धेरैमा डिफरेन्स भयो भने चाहिँ यसलाई इपिमर्स भनिँदैन। ल, सिङ्गल कार्बन एटम। जस्तै तपाईँले अब म स्ट्रक्चर बनाएर चाहिँ भन्दिनँ, तर यहाँ रफली भनिदिन्छु है। तपाईँको यहाँ ग्याल्याक्टोज भन्ने छ नि, अथवा ग्लुकोज भन्ने छ। ग्लुकोजमा के छ यहाँनिर? तपाईँको फोर्थ कार्बनमा माथि है, ए थर्ड कार्बनमा मात्रै ओएच ग्रुप के छ? लेफ्टमा छ नि। यहाँ हेर्नुहोस् त, थर्ड कार्बनमा मात्रै ओएच ग्रुप लेफ्टमा छ। तर तपाईँको के हुन्छ भन्दाखेरि यदि ग्याल्याक्टोज लिनुभयो भने थर्ड कार्बनमा मात्रै नभएर फोर्थ कार्बनमा पनि लेफ्ट साइडमा ओएच आउँछ के। हेर्नुहोस् त, यहाँ यो ग्लुकोजको भयो। यदि तपाईँले यहाँ म कालोले माथि लेखिदिन्छु ल, यदि तपाईँले यो ओएचको प्लेसमा एच अनि एचको प्लेसमा ओएच लेख्नुभयो भने के हुँदो रहेछ? यहाँनिर ग्याल्याक्टोज हुँदो रहेछ। हेर्नुहोस् त, यो कार्बनमा मात्रै कन्फिगरेसन चेन्ज भयो नि है, कम्पेरिजन टु ग्लुकोज। ग्लुकोजको कम्पेरिजनमा यो फोर्थ कार्बनमा मात्रै अब यसको कन्फिगरेसन चेन्ज भएको छ। यस्तालाई हामीले के भन्ने? इपिमर्स भन्ने। के भन्ने? इपिमर्स। ल, अब एक्जाम्पल भन्नुहोस् त। मैले तपाईँलाई एक्जाम्पल पनि दिएँ। एउटा भनेको के रहेछ? ग्लुकोज। अर्को के हुन्छ? ग्याल्याक्टोज। ग्लुकोज र ग्याल्याक्टोज अथवा अर म्यानोज पनि भन्न सकिन्छ है, किनभने यिनीहरू के हुन्? यिनीहरू के हुन्? आइसोमर्स हुन्। एकअर्काको के हुन्? आइसोमर हुन् है। त्यही भएर आइसोमर भनेपछि कन्फिगरेसन चेन्ज हुन पर्यो कि परेन? चेन्ज हुन पर्यो। कुनै पनि एउटा पोजिसनमा आए कन्फिगरेसन चेन्ज हुन्छ। त्यही भएर यिनीहरूलाई के भनिन्छ? हाम्रो इपिमर्स भनिन्छ। ग्लुकोजको के रहेछ? थर्ड कार्बन मात्रै ओएच लेफ्टमा हुन्छ, तर ग्याल्याक्टोजको केसमा के हुन्छ? थर्ड र फोर्थ दुइटै कार्बनमा लेफ्टमा हुन्छ। ग्लुकोजको कम्पेरिजनमा फोर्थ कार्बनमा ओएच के आयो? लेफ्टमा आयो है। त्यही भएर यसलाई के भनियो? इपिमर्स भनियो। ल, इपिमर्स बुझ्नुभयो? ल, यहाँसम्म बुझ्नुभयो? यहाँसम्म ठिक छ?
हजुर सर।
ल, अब तपाईँलाई इन्भर्जन अफ सुक्रोज भन्ने थाहा छ कि छैन? ल, अब म तपाईँलाई यो टपिक चाहिँ कभर गरिदिन्छु ल। इन्भर्जन अफ सुक्रोज चाहिँ चाहिरहन्छ। ल, इन्भर्जन अफ सुक्रोज लेख्नुहोस् त। इन्भर्जन अफ सुक्रोज। यो इन्भर्जन अफ सुक्रोज भनेपछि, इन्भर्सन भनेपछि के हुनु पर्यो? अपोजिट हुन पर्यो है। ल, एकछिन यहाँ सुन्नुहोस् त। यो सुक्रोज छ नि, यो डेक्स्ट्रा रोटेटरी कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि +66.5 डिग्रीमा हुन्छ के है। यो डेक्स्ट्रा रोटेटरी कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि +66.5 डिग्रीमा हुन्छ। तर जब यसलाई हामीले हाइड्रोलाइसिस गर्छौँ है, जब यसलाई पानीमा हाल्छौँ, यो डेक्स्ट्रा रोटेटरीबाट केमा जान्छ? लेबोरेटरीमा जान्छ है, लेबोरेटरीमा जान्छ। र यसको डिग्री भनेको कति हुन्छ? -28.2 डिग्री हुन्छ है। किन भन्दाखेरि चाहिँ optical activity of the glucose and fructose भन्छ है। के हुँदो रहेछ? यदि तपाईँले सुक्रोज डी फर्मलाई तपाईँले हाइड्रोलाइसिस गर्नुभयो भने के हुँदो रहेछ? यो डेक्स्ट्रा रोटेटरीबाट लेबोरेटरीमा जाँदो रहेछ। डेक्स्ट्रा रोटेटरी भनेको कति डिग्रीमा? 66.5 डिग्रीमा छ। अनि तपाईँको लेबोरेटरी भनेको कति डिग्रीमा हुँदो रहेछ? 28.2 डिग्री सेन्टिग्रेडमा हुन्छ है। अब अप्टिकल एक्टिभिटी भनेको के भन्नुहुन्छ भन्दाखेरि यदि लाइटको प्रेजेन्समा यहाँनिर राख्यो भने यसलाई के भन्ने? अप्टिकल एक्टिभिटी भन्ने है। यसले आफ्नो आइसोमरिक फर्म डेक्स्ट्रा रोटेटरीबाट लेबोरेटरी फर्ममा जान्छ। यदि लाइटको प्रेजेन्समा राख्यो भने त्यसलाई के भन्ने? Optical activity. ल, मलाई भन्नुहोस् त, इन्भर्जन अफ सुक्रोज भन्यो भने कुन फर्मदेखि कुन फर्ममा जाने? डी फर्मदेखि यल फर्ममा जाने। कुन फर्मदेखि कुन फर्ममा? डी फर्मदेखि यल फर्ममा जाने है। ल, लेख्नुहोस् त यसमा, सुक्रोज is dextrorotatory. Dextrorotatory भनेको कुन फर्म? डी फर्म है।
अब डिग्री पनि लेख्नुहोस् मन छ भने। But when hydrolyze it becomes केमा जान्छ? लेभोरोटेटरी। ल, यो डिग्री पनि लेख्न मन छ भने लेख्नुहोस् है। खासै तपाईँलाई डिग्री त सोध्दैन। तपाईँ इन्भर्जन अफ सुक्रोज भनेको चाहिँ के हो भन्छ, अनि अप्सनमा के हान्नु पर्यो तपाईँले? टिक। डी फर्मदेखि यल फर्ममा यदि सुक्रोज गयो भने त्यसलाई के भन्ने? इन्भर्जन अफ सुक्रोज भन्ने। यो किन हुँदो रहेछ? It is due to के रहेछ? Optical activity. Optical activity भनेको के हो? लाइटको प्रेजेन्समा चेन्ज हुने अप्टिकल एक्टिभिटी। अब सुक्रोज भनेको केले बनेको हुन्छ? ग्लुकोज एन्ड फ्रुक्टोज है। ल, ग्लुकोज र फ्रुक्टोजको यदि तपाईँको अप्टिकल एक्टिभिटी देखायो भने के हुँदो रहेछ? सुक्रोजको इन्भर्जन हुँदो रहेछ। अनि कुन फर्मदेखि कुन फर्ममा? डी फर्मदेखि एल फर्ममा जान्छ है। ल, यहाँसम्म केही डाउट छ तपाईँहरूलाई? ल, अब यहाँनिर के भन्छ भन्दाखेरि तपाईँ इन्भर्ट सुगर भनेर सोध्छ के? इन्भर्ट सुगर भन्छ। इन्भर्ट सुगर भनेको के रहेछ? इन्भर्जनबाट आएको सुक्रोजलाई के भन्ने हामी? इन्भर्ट सुगर भन्ने है। ल, अब तपाईँले सुक्रोजलाई इन्भर्जन गराउनु भयो, अनि त्यो इन्भर्जन गरेको सुक्रोजलाई हाइड्रोलाइसिस गराउनु भयो भने कुन सुगर बन्दो रहेछ? इन्भर्ट सुगर बन्दो रहेछ। के बन्दो रहेछ? इन्भर्ट सुगर बन्दो रहेछ है। ल, यहाँसम्म डाउट छ तपाईँहरूलाई? ल, अब एकचोटि सर रिकल गरौँ अनि आज क्लास चाहिँ समाप्त गरौँ है। ल, तपाईँले यहाँ डाइसेकेराइड्सको कतिवटा टाइप्स गर्नुभयो तपाईँले। अब मैले डाइसेकेराइड्स त छुट्टै पढाइनँ, तर पनि डाइसेकेराइड्सलाई हामी यदि दुईवटा छ भने के हुन्छ? रिड्युसिङ सुगर र नन रिड्युसिङ सुगरमा क्लासिफाई गर्न सकिन्छ। रिड्युसिङ सुगरमा कस्तो हुँदो रहेछ? फ्री अल्डिहाइड अथवा किटोन ग्रुप। अनि यसमा कमन एक्जाम्पल के रहेछ? कमन एक्जाम्पल सुक्रोज भन्दा बाँकी सबै डाइसेकेराइड्स के हुँदो रहेछ? रिड्युसिङ सुगर है। सुक्रोज भन्दा बाँकी सबै डाइसेकेराइड्स के? Reducing sugar. त्यसै गरी नन रिड्युसिङ सुगरमा के हुन्छ? विथआउट फ्री अल्डिहाइड अथवा किटोन ग्रुप। त्यसको कमन एक्जाम्पल सुक्रोज। सुक्रोज भन्दा बाँकी सबै डाइसेकेराइड्स केमा? रिड्युसिङ सुगरमा है। ल, त्यसै गरी आइसोमरिजम भनेको कुन कुनको हुँदो रहेछ मेनली? तपाईँहरूले पढ्न पर्ने भनेको के को? ग्लुकोज, फ्रुक्टोज, म्यानोज र ग्यालाक्टोज है। ल, त्यसै गरी तपाईँलाई डी फर्म र एल फर्म भनेको के रहेछ? Mirror image. यहाँ हेर्नुहोस् त, ठ्याक्कै यहाँ मिरर इमेज छ कि छैन? डी फर्मको मिरर इमेज आयो भने के हुन्छ? एल फर्ममा कन्भर्ट हुन्छ। डी भनेको के रहेछ? डेक्स्ट्रो रोटेटरी। त्यसै गरी एल फर्म भनेको लेभो रोटेटरी भन्छ है। ल, त्यसमा केही फरक परेन। तपाईँको डी फर्म र एल फर्म भनेको के रहेछ? यहाँनिर मिरर इमेज भन्छ। त्यसलाई के भन्ने? डी र एल फर्म आइसोमर्स भन्ने है। ल, त्यसै गरी भन्नुहोस् त, रेसमिक मिक्सचर भनेको के रहेछ? रेसमिक मिक्सचर भनेको के रहेछ?
Equal concentration of mixture.
ए, कुनको mixture? Equal concentration of mixture त ठिक छ, तर के को मिक्सचर? हो, यस, एक्ज्याक्टली। डी फर्म र एल फर्म आइसोमर्सलाई चाहिँ इक्वल कन्सन्ट्रेसनमा राख्यो भने के भन्दो रहेछ? रेसमिक मिक्सचर भन्दो रहेछ। ल, अब इपिमर्स भनेको के रहेछ? इपिमर्स भनेको यदि सिङ्गल कार्बन एटम अगाडि मात्रै पोजिसन चेन्ज भयो, जस्तै हेर्नुहोस् त, यहाँनिर ग्लुकोजको केसमा यतापट्टि के छ? ओएच। यतापट्टि के छ? हाइड्रोजन। तर यहाँ हेर्नुहोस् त, ग्यालेक्टोजको केसमा के हुँदो रहेछ? यतापट्टि ओएच, यतापट्टि के? एच। यही कार्बनमा मात्र के चेन्ज भइरहेछ? Position of H and OH change भइरहेछ। त्यस्तोलाई हामी के भन्ने? इपिमर्स भन्ने है। त्यस्तोलाई के भन्ने? इपिमर्स भन्ने। ल, तपाईँहरू भन्नुहोस् त, इन्भर्जन अफ सुक्रोज भनेको के रहेछ? इन्भर्जन अफ सुक्रोज भनेको के? डी फर्मलाई केमा लानु पर्यो?
एल फर्ममा।
हो, यस, डी फर्मलाई यदि एल फर्ममा लग्यो भने के हुँदो रहेछ? सुक्रोज इन्भर्जन हुँदो रहेछ। र त्यस्तो इन्भर्जन भएको सुक्रोजलाई यदि हामीले हाइड्रोलाइसिस गरायो भने के बन्दो रहेछ?
Invert sugar.
ल, अब यसमा लेख्नुहोस् त, इन्भर्ट सुगर छ नि, यो इन्भर्ट सुगर भनेको मोस्ट स्विटेस्ट सुगर हो है। ल, सबैभन्दा गुलियो सुगर के छ भन्दाखेरि चाहिँ अब अगाडि फ्रुक्टोज हुन्छ होइन, त्यसपछि इन्भर्ट सुगर हुन्छ है। सेकेन्ड मोस्ट लेख्नुहोस् यसमा। फर्स्ट बिङ कुन रहेछ? फर्स्ट चाहिँ फ्रुक्टोज। ल, थर्डमा के आउँछ बल्ल? थर्डमा चाहिँ सुक्रोज आउँछ है। ल, एफआइएस भनेर सम्झिनुहोस्। फर्स्टमा के रहेछ? एफआइएस भनेको फर्स्टमा फ्रुक्टोज, सेकेन्डमा के रहेछ? इन्भर्ट सुगर, त्यसै थर्डमा के छ? सुक्रोज। ल, यहाँसम्म डाउट छ कसैलाई?
छैन।
ल, मैले आज क्लास इन्ड गरेँ। अब भोलि कसैलाई अब यहाँनिर कार्बोहाइड्रेटमा केही डाउट छ भने सोध्नु होला। तपाईँको सिलेबस एकचोटि म फेरि हेर्छु अनि कुनै टपिक कार्बोहाइड्रेटमा छुट्या छ भने त्यो गराउँछु, नभए म भोलि लिपिड्स गराउँछु है। ल।
हुन्छ।
हस्, thank you everyone.
Thank you sir.
Welcome sir.
बुझ्न त बुझ्यौ नि होइन मजाले?
बुझ्यो सर।
ल, thank you everyone, bye bye.
नमस्ते, गुड इभिनिङ। सबभन्दा पहिला प्रिभियस होस्टले मलाई होस्ट दिदिनुहोस् न। सो फर्स्ट अफ अल हजुरहरू सबैजनाले आफ्नो माइक चाहिँ म्युट गरिदिनुहोस् है। सो मेरो नाम चाहिँ डक्टर आयुष्मा, मैले हजुरहरूलाई एनाटमी र फिजियोलोजी पढाउने छु। सो आजको क्लास अब हामी एनाटोमीको बेसिक डिस्कसन गर्नेछौँ। I hope यहाँहरू सबै रेडी हुनुहुन्छ। अब बोल्नु पर्यो भने चाहिँ वान बाई वान माइकमा बोल्नु होला है, नत्र चाहिँ यहाँहरूले च्याटमा लेख्नु होला, मैले मेसेज हेरेर रेस्पोन्ड गर्छु है त। सो आज हामी एनाटमी सुरु गर्न गइरहेछौँ। सो सबभन्दा पहिला हाम्रो बडीको सबैभन्दा सानो इकाइ, स्मलेस्ट युनिटबाट कुरा सुरु गर्छौँ। साथीहरू, तपाईँ हाम्रो शरीरको सबैभन्दा सानो युनिट भनेर कुन स्ट्रक्चरलाई चिनिन्छ? अब मेरो क्लास चाहिँ मोर डिस्कसन ओरिएन्टेड हुन्छ है त। हामी एकहोरो लेक्चर भन्दा पनि डिस्कस गर्दै पढ्नेछौँ। सो त्यसको लागि चाहिँ यहाँहरूले पनि एकदम एक्टिभ पार्टिसिपेट गर्नुपर्ने हुन्छ। अब बोल्दाखेरि सबैजना सँगै बोल्यौँ भने केही पनि क्लियर हुँदैन है। सो हजुरहरूले लेख्न सक्नुहुन्छ। हाम्रो शरीरको सबैभन्दा सानो इकाइ अथवा स्ट्रक्चरल फङ्सनल युनिट भनेर सेललाई चिनिन्छ है त, सेललाई चिनिन्छ। र सेलको बारेमा अर्को एउटा क्वेसन एकदमै इम्पोर्टेन्ट छ साथीहरू। संसारमा सेल सबैभन्दा पहिलो पटक कहिले र कसले पत्ता लगाएका थिए भन्ने कुरा चाहिँ बारम्बार जाँचहरूमा सोधिन्छ। सो हजुरहरूले यो पनि थाहा पाउनुपर्छ, रोबर्ट हुक, वैज्ञानिक रोबर्ट हुकले 1665 एडीमा सेल सबैभन्दा फर्स्ट टाइम डिस्कभर गरेका थिए है त। सो हामीले के के कुरा गर्यौँ त? हाम्रो शरीरको सबभन्दा सानो इकाइ सेल हो। यो बडीको स्ट्रक्चरल युनिट, फङ्सनल युनिट हो र सबभन्दा सानो युनिट हो। सबभन्दा पहिला यो 1665 एडीमा पत्ता लागेको थियो बाई रोबर्ट हुक है त। त्यसै गरी साथीहरू, सेलको स्टडीलाई के भनिन्छ भनेर यदि हजुरहरूलाई प्रश्न सोधियो भने यहाँहरूले के आन्सर गर्नुहुन्छ त?
साइटोलोजी।
अल्ल, साइटोलोजी, गुड। सेलको स्टडीलाई हामीले के भन्छौँ त?
साइटोलोजी।
भेरी गुड, साइटोलोजी भनेर भन्छौँ है। ल, एउटा सेल हामीले कुरा गर्यौँ, त्यसै गरी धेरैवटा सेलहरू बनेर बन्ने स्ट्रक्चरलाई के भन्छ त साथीहरू?
हिस्टोलोजी।
टिस्यु है त। जस्तो धेरैवटा सेलहरू मिलेर बन्ने स्ट्रक्चरलाई हामीले टिस्यु भन्छौँ। सेलहरूको समूहलाई के भन्दो रहेछ त? टिस्यु। सेलको अध्ययनलाई साइटोलोजी भने जस्तो टिस्युको अध्ययनलाई के भन्छ त साथीहरू?
हिस्टोलोजी।
भेरी गुड, टिस्युको अध्ययनलाई हिस्टोलोजी भनेर भन्छ। ल, सेलको बारेमा कुरा गर्दा स्मल, लङ, लार्ज हामी सबै कुरामा पढ्छौँ, यसमा पनि जान्नुपर्छ। हाम्रो शरीरमा भएको सबभन्दा लामो लामो लङ्गेस्ट सेल कुन हो भनेर सोधियो भने के आन्सर गर्नुहुन्छ?
न्युरोन।
भेरी गुड, न्युरोन है त। नर्भस सिस्टमको सेल न्युरोन भनेको मानव शरीरमा भएको सबभन्दा ठुलो लामो के हो त? सेल हो, लामो सेल हो, लङ्गेस्ट सेल हो। लामो न्युरोन भयो। सबभन्दा ठुलो लार्ज भन्यो भने के भन्ने त? ओभम है त। ओभम, फिमेल ग्यामेट ओभम चाहिँ सबभन्दा ठुलो, लामो न्युरोन, ठुलो चाहिँ ओभम। लामो र ठुलोको बिचमा फरक बुझ्नुहुन्छ कि हुँदैन? फेरि धेरैजना यसैमा झुकिन सक्नुहुन्छ। ल हेर्नुहोस् है, यो ए भयो, यो बी भयो। ए र बी मध्ये कुन लामो छ, कुन ठुलो छ? हेर्नुहोस् त, चित्रमा हेर्नुहोस्, कुन लामो कुन ठुलो?
ए लामो, बी ठुलो। ए
गुड। ल, ए लामो बी ठुलो हो, ठ्याक्कै यस्तै है त। सबभन्दा लामो सेल भनेपछि के आन्सर गर्ने?
न्युरोन।
गुड। सबभन्दा ठुलो सेल भन्यो भने ओभम है त, फिमेल ग्यामेट ओभम। त्यसै गरी मानव शरीरको सबैभन्दा सानो सेल कुन हो भनेर सोध्यो भने हामीले के भन्ने?
Ma'am, excuse me.
हजुर।
Sorry to interrupt, ma'am, तर एचए र ल्याबको दुवैको यो एनाटोमी क्लास चाहिँ एकैचोटि हुने भन्ने छ, अनि अरू चाहिँ जोइन भइसक्नु भएको छैन होला। एकचोटि एन्ड गरौँ म्याम है, मैले नयाँ लिङ्क पठाएको छु त्यहाँ।
ए हुन्छ, हस्।
हस् म्याम, सबैजना त्यो अहिले।